दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधि पर हामीसँगै रहनुहोस्। झापा क्षेत्र 5 ओली र बालेन चुनावी प्रचारमा अन्य उम्मेद्वार पनि घर दैलोमा व्यस्त। रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता नहुने आदेश। रुकुम पूर्वबाट समृद्ध र समाजवादको नयाँ अध्याय सुरु भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुर्गा प्रसाई पक्राउ, बढीमा 25 दिन प्रहरी हिरासतमा बस्छन्, यस्तो छ कारण। विघटित प्रतिनिधि सभाका प्रमुख गतिविधि राजनीतिक गतिविधि दलहरूकै घोषणापत्रको छैन टुङ्गो, प्रधानमन्त्री तोक्न हतार। ग्यासदेखि उपभोग्य वस्तुसम्म कृत्रिम अभाव देखाएर मूल्य बढाएर सर्वसाधारणको ढाड सेक्दै बालेनका नयाँ नयाँ ट्रिक, पत्नीको खटनदेखि धर्मगुरुको आशीर्वादसम्म। चुनावी माहौलमा एआईको प्रयोग, हर्क साम्पाङ समर्थन भनिएको भाइरल फोटो नक्कली भएको पुष्टि र दमक टावरको विरोध नबुझ्नेले मात्रै गरेका हुन्, यो दमकको झण्डा हो, IT hub हो, एमाले अध्यक्ष ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको आधारभूत रुकुम पूर्व भएको र यही भूमिबाट समृद्ध र समाजवादको नयाँ अध्याय सुरु भएको बताएका छन्। रुकुम पूर्वमा मतदातासँग प्रत्यक्ष संवाद गर्दै प्रचण्डले रुकुम पूर्वको विकासलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले रुकुम पूर्व पछाडि पारिएको जिल्ला नभएर देशकै नमुना विकासको केन्द्र बनाउने जिम्मेवारी मैले लिएर आफूले यहाँबाट उम्मेद्वार दिएको जिकिर गरे। प्रचण्डले पूर्वाधार विकासलाई प्राथमिकता दिने उल्लेख गर्दै सडक, अस्पताल र रोजगारी बिना विकास सम्भव नभएकाले पहिलो प्राथमिकता रुकुम पूर्वमा आधारभूत पूर्वाधार विस्तार भएकोमा जोड दिएका छन्। पूर्वाधार विकाससँगै बेरोजगारी अन्त्य गर्ने र रोजगारका अवसरहरूको सिर्जना गर्न रुकुम पूर्वको विकासमा आफ्नो नेतृत्व केन्द्रित रहने बताए। रुकुम पूर्वलाई विकासको नक्सामा पहिलो नम्बरमा ल्याउने जिम्मा मेरो हो, साथै यहाँको आवाज देशको नीति निर्माणको पहिलो नम्बरमा आउने समेत प्रचण्डले बताएका छन्। प्रचण्डले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाउँदै जनताले परिवर्तनका लागि गरेको बलिदान खेर जान दिने छैनौँ। रुकुम पूर्वलाई अवसरको जिल्ला बनाइनेछ। जनताको बलिदानको माटोमा अब समृद्धको बिउ रोप्ने समय आएको छ। उनले आफ्नो राजनीतिक प्रतिबद्धता दोहोऱ्याउँदै भने, म भाषण गर्न मात्र आएको होइन, रुकुम पूर्वको विकासलाई परिणाममा देखिने गरी अगाडि बढाउन आएको हुँ र म बाचा गरेर होइन, काम गरेर देखाउने राजनीति गर्न चाहन्छु। अब पालो विकासको रुकुम पूर्व भएको प्रचण्डको भनाइ छ र उनले आश्वासन बाँडेका हुन् अथवा साँच्चैकै विकास गर्छन् त्यो भने चुनावी परिणामपछि पक्कै पनि थाहा हुनेछ। उता भने कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश दिएको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सोमबार रवि लामिछाने सहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनाइ गर्दै महाधिवक्ताको कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महाधिवक्ताको कार्यालयले रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए, जसले गर्दा रवि लामिछानेलाई थप तनाव सिर्जना भएको छ। तत्काल उनका संगठित अपराधका मुद्दा फिर्ता नहुने भएपछि उनले निर्वाचन जिते तापनि सांसद बन्न नपाउने भएका छन् र उनको सांसद पद स्वतः निलम्बनमा पर्ने भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। यतिखेर दुर्गा प्रसाई पक्राउ परेपछि उनका समर्थकहरू आक्रोशित भएका छन्। भक्तपुर स्थित आफ्नै निवासबाट मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाइने भएको छ। यो कसुरमा बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ। काठमाडौँका जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार निर्वाचन आयोगले गरेको पत्रचारका आधारमा उनी पक्राउ परेका हुन्। उनका गतिविधि तथा अभिव्यक्तिबाट सार्वजनिक शान्तिमा असर गरेको भनी निर्वाचन आयोगले जिल्ला प्रहरी परिसर भद्रकालीलाई पत्र लेखेको भट्टराईले बताए। उनलाई एकछिन पनि बाहिर राख्नु सार्वजनिक शान्तिमाथि ठूलो चुनौती हुने निर्वाचन आयोगको ठहर बमोजिम राति नै पक्राउ गरिएको हो। दुर्गा प्रसाईलाई हिरासतमा राख्नका लागि कार्यालय समय सुरु हुन साथ म्याद थपका लागि जिल्ला अदालतमा पेश गरिने प्रवक्ता भट्टराईले बताएका छन्। दुर्गा प्रसाईले निर्वाचन भाँड्ने गरी गतिविधि गरिराखेको भन्दै उनलाई अब निर्वाचनको मत परिणाम नसकिन्जेलसम्म उनी अब हिरासतमै बस्ने भएका छन्, जसले गर्दा पनि दुर्गा प्रसाई निर्वाचनमा भित्रै बस्ने पक्का पक्की भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचित भएर सरकार गठन गरेपछि मुलुक र जनताका लागि के गर्ने भन्ने कुराको निदो नभई प्रमुख राजनीतिक दल मतदाता बीच पुगिरहेका छन्। निर्वाचन आयोगले तोकेको समय सीमाभित्र प्रतिबद्धता पत्र सार्वजनिक गर्न असफल प्रमुख राजनीतिक दलका उम्मेद्वार नै मत माग्दै घर दैलो कार्यक्रममा व्यस्त छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगले दलहरूलाई निर्देशन दिएको थियो। तर विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नै तोकिएको समय सीमाभित्र घोषणापत्र सार्वजनिक गर्न असफल भएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै घोषणापत्र सार्वजनिक गर्न असफल भएका छन्। रासोपाले आइतबार घोषणापत्रको सारांश भने सार्वजनिक गरिसकेको छ। घोषणापत्र बिनै घर दैलो गरिरहेका यी तीनवटै दलले संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था भए पनि भावी प्रधानमन्त्रीको नाम नै तय गरेर निर्वाचनमा होमिएका छन्। नेपाली कांग्रेसबाट सभापति गगन कुमार थापा, एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई ती दलले आगामी निर्वाचन आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। प्रधानमन्त्री हुने निर्णय गर्न सफल, तर सरकार बनाएपछि के के गर्ने भन्ने घोषणापत्र सार्वजनिक गर्न असफल भएका दलले सरकारको नेतृत्व गर्न पुग्ने मत पाएमा पनि कसरी कार्य गर्लान् भन्ने आशंका जन्मिएको मतदाताको गुनासो छ। नेपाली कांग्रेसले बुधबार प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा भव्य कार्यक्रम गर्दै नेपाली कांग्रेसले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कांग्रेस प्रवक्ता देवराज चालिसले बताए। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै नेपाली कांग्रेसले चुनावी अभियान सुरुवात पनि जनकपुरबाट गर्ने जनाएको छ। तर कांग्रेसका उम्मेद्वार मतदाता सहित आम जनतालाई विभिन्न आश्वासन दिँदै मत मागिरहेका छन्। यता भने यसैगरी विघटित प्रतिनिधि सभामा दोस्रो ठूलो दल नेकपा एमाले पनि घोषणापत्र तोकिएकै समयभित्र सार्वजनिक गर्न असफल देखिएको छ। एमाले काठमाडौँमा आगामी 7 फागुनमा घोषणापत्र सार्वजनिक गर्दैछ। देशभर एमालेबाट उम्मेद्वार रहेका महिलाबाट संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको नेकपा एमाले जनाएको छ। यसका लागि विभिन्न क्षेत्रमा उम्मेद्वार रहेका महिला उम्मेद्वारहरूलाई काठमाडौँ बोलाइएको छ। साथै कांग्रेस एमाले जस्तै निर्वाचन आयोगले तोकेको समय सीमाभित्र घोषणापत्र सार्वजनिक गर्नमा रासोपा पनि चुकेको छ। त्यसैभरि चुनावी भेटघाट, छलफल, घरदैलो कार्यक्रममा रासोपा उम्मेद्वार व्यस्त छन्। विभिन्न आश्वासन बाँड्दै रासोपा उम्मेद्वारले मत मागिरहेका छन्। तर निर्वाचनपछि सरकार गठन गर्ने अवस्था आए के के गर्ने भन्ने विषयमा रासोपाले घोषणापत्र ल्याउन सकिरहेको छैन। कांग्रेसले जनकपुर, नेकपा एमाले काठमाडौँबाट घोषणापत्र सार्वजनिक गर्ने गर्दा रासोपाले भने कर्णाली प्रदेशबाट घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। जसले गर्दा पनि यतिखेरको निर्वाचन निकै रोचक रूपमा प्रस्तुत हुने देखिन्छ। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न होस्, यो हाम्रो पनि शुभकामना छ सबै दलहरूलाई। दर्शकवृन्द, आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यसपालिको निर्वाचनको इपिसेन्टर झापा नै मानिएको छ अहिलेसम्मको लागि। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको इपिसेन्टर मानिएको झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह बालेनले चुनाव प्रचारलाई तीव्र पारेका छन्। निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव प्रचार प्रसारको अवधि सुरु भए लगतै दुवै नेता आफ्नो क्षेत्रमा पुगेर प्रचार प्रसारमा जुटेका हुन्। चुनाव प्रचारको औपचारिकता सुरु गर्न ओली आइतबार फागुन 3 दिउँसो झापा पुगेका थिए। सोही दिनदेखि दमकका विभिन्न कार्यक्रमहरूमा सरिक भएको ओलीले सोमबार फागुन 4 बिहानबाट भने दमकका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गरिराखेका छन्।
यो पटकको झापा बसाइमा दमकका स्थानीयसँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने कार्यक्रम तय भएको निर्वाचन प्रचार उपसमितिका संयोजक इन्द्र भण्डारीले जानकारी दिए। उक्त क्षेत्रमा बालेनको उम्मेद्वारपछि दबाव महसुस गरेका ओली अझै केही दिन आफ्नो निर्वाचन क्षेत्रका मतदातासँगको भेटघाटमा व्यस्त रहनेछन्। ओली सोमबार बिहान दमक 5 स्थित एलम्बर चोकमा आयोजना गरिएको भेटघाट कार्यक्रममा उपस्थित भए। भेटमा उनले आफ्नो कार्यकालमा पूरा भएका ठूला आयोजनाहरूका बारेमा स्थानीयलाई सम्झाए। नजिकै बनेको दमक बिजनेस पार्क भ्यू टावरको महत्त्वबारे पनि चर्चा गरे। लगतै दमक 6 को शङ्खधर चोकमा भेला भएका मतदाताहरूलाई पनि सम्बोधन गरे। त्यसपछि ओली साँझ नै दमकका विभिन्न स्थानमा आयोजित कार्यक्रमहरूमा सहभागी भएका थिए।